भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, तेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो? कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र।
मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्। पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यसकारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ संलग्नता छ भन्ने कुरा चाहिँ देखाउँछ।
जसको विषयमा चाहिँ प्रश्नहरू उठ्या छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
64 अर्ब यो छानबिन गर्दै गरेको सहकारीबाट पनि 64 अर्ब जतिको हिनामिना भएको कुरा र यो सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ।
आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ। उसको छोरा मेरो कसैसँग संवाद भएको थिएन, मसँग नम्बर पनि छैन।
प्रसाईसँग केही संवाद भएको छ? नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो
हिजो प्रधानमन्त्री पनि जानुभएको थियो होइन संसदीय छानबिन समितिमा, तपाईँले कसैलाई छोडिन्न भन्नुभएको छ, अब त कसैलाई नछोडिने नि त। प्रधानमन्त्री जानुभएको थियो हिजो त्यहाँ छानबिन समितिमा होइन, हिजो तपाईँको थाहा पाउनु भएन हजुरले?
कहिले? अच्छा, मैले थाहा पाइनँ।
भनेपछि उहाँले भन्नुभएको छ कसैलाई छोडिन्न, एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टीको होस् कसैलाई छोडिन्न भन्नुभएको छ क्या हिजो। अब कसैलाई नछोडिने नि त।
त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, तेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो? एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लगेको छु। अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन। लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान, कुर्सी प्रधान यो नयाँ
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको दलपतिहरूले भेटै दिँदैन।
डाक्टर साहब, यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ, तपाईँ पनि अब फर्किने तर्खरमा हुनुहुन्छ क्यारे? के हो यो खासमा? यो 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 शब्दको झगडामा अल्झिन हुने हो कि नहुने हो? सभामुखले नै अलि पछि गरे भए नि हुन्थ्यो कि
मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको पिएचडी हो। त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ।
बोलवाला?
त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने, अनि त्यो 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 कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
हजुर आफू पनि जानुभएको थियो, मान्य धनराज गुरुङले जहाँबाट पैसा लिनुभएको थियो त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
हो होइन, उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक संलग्नता देखिन्छ, प्रत्यक्ष संलग्नता देखिन्छ।
छानबिन समितिमा त
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन।
चाहे हिजो प्रधानमन्त्रीले भनेको छ कुनै पनि सहकारी ठगहरू रकम अपचलन गर्नेलाई छोडिँदैन भनेको छ, तपाईँहरूको धारणा के छ?
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ। सामान्य सभामुखले प्रतिनिधि सभा बैठक बोलाउने हो, निर्धारित समयमा बोलाएको बैठक चाहिँ उहाँले सुरु गर्ने हो। त्यस कारण उहाँले सुरु गर्नुभएकै छैन, सुरु गरिसकेपछि मात्र थाहा हुन्छ। मूलभूत रूपमा यो चाहिँ अब बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो, मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो, त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा चाहिँ ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो।
फिर्ता चाहिँ कसले सत्ता पक्षले लिनुपर्ने कि भन्ने सांसदले मात्र लिएपर्छ?
हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको जो बदनियतपूर्ण अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ, त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन र पक्षधरहरूलाई चाहिँ कम।
जसको विषयमा चाहिँ प्रश्नहरू उठ्या छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ छानबिन समिति गठन हुनुपर्छ पर्दैन? किनभने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन होइन, त्यो होइन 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 होइन। त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री भनिसक्यो,
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
ए भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन्नु न, जुन धनराजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि, त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने त्यस्तो कुरो भन्ने त केही छैन।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो, पुलिसले हेर्नु पर्यो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? कहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नुपर्ने रहेछ, के रहेछ कि यही ठिक छ भने
होइन होइन, त्यो पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
म व्यक्तिभन्दा पर गएँ एकजना
सुन्न न, कन्फ्लिक्ट स्वार्थको बजाई भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन। राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को कुरा हो। अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ।
आफ्नो बुझाइ हो
उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गर्यो, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन।
उत्साह।
धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
चल्छ कि चल्दैन भनेर सुन्दैछौँ, नचल्ने भनेर पनि सुन्दैछौँ, फेरि एकछिनपछि चल्ने भनेर सुन्दैछौँ। यही माझमा राष्ट्रसभा चाहिँ सुरु भइसक्यो। प्रतिनिधि सभाको अहिलेसम्म तयारी सबैजना धेरैजसो मानवजीहरू आएर बसिसक्नु भएको छ, तर ठ्याक्कै हामीलाई स्पष्ट जानकारी आइ नसकेको हुँदा हामी पर्खेर बसिरहेका छौँ। अहिले
के होला अब यो सहकारी मुद्दा पनि जोडिएको छ, सहकारी प्रकरण केही कुनै समय तपाईँहरूलाई यसले निकै पिरोलेको थियो, अहिले आएर चाहिँ सत्ता घटकपट्टि नै यो तिर चाहिँ फर्किँदाखेरि यसले कस्तो सङ्केत दिइरहेको छ? कतै यो सहकारी कारणले गर्दा नै संसदमा यति धेरै अवरोध या फेरि अलिकति ढिलाइ सुस्ती भइरहेको त होइन?
हामीलाई त त्यस्तो लाग्दैन, तर सत्तापक्षलाई त्यस्तो लाग्छ भने उहाँहरूले महसुस गरेको डर हो। तर संसदीय छानबिन समितिले प्रतिवेदन तयार पार्दैछ भन्ने मलाई लाग्छ। चाँडै नै प्रतिवेदन सार्वजनिक गर्ला। सार्वजनिक प्रतिवेदनको आधारमा सहकारीका समस्या समाधानको लागि सरकारले पहल कदमी गर्छ कि गर्दैन अथवा प्रतिवेदन कुन प्रकृतिबाट आउँछ, यो पाटो हेर्नै बाँकी छ। मुख्य कुरा चाहिँ चुरो कुरो चाहिँ के हो भने नेपाली जनताले, पीडित नेपाली जनताले, सहकारीबाट पीडित भएका नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो, उहाँहरूको बचत फिर्ता पाउनु पर्यो भन्ने कुरा हो। र झन्डै झन्डै यो 64 अर्ब, यो छानबिन गर्दै गरेको सहकारीबाट पनि 64 अर्ब जतिको हिनामिना भएको कुरा र यो सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ। यस्तो प्रवृत्ति मौलाउँदै गर्दाखेरि पनि राज्य के राखेको छ, सरकार के राखेको छ, यो विशेष गरी शक्ति केन्द्रहरूसँगको यो सहकार्यमा, शक्ति केन्द्रहरूको सँगको साझेदारीमा यो भइरहेको ठगी प्रकरण भइरहेको हो कि भन्ने पनि जनताले आवाज उठाउन थालेका छन्, महसुस गर्न थालेका छन्। हामी प्रतिवेदन पर्खिरहेका छौँ।
जस्तो मान्यज्यू थोरै जोड्न चाहे, हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले म साना बालबालिकाहरूलाई बाल दिवसको शुभकामना दिन्न, किनकि बाल हिंसा गर्नेलाई नै प्रधानमन्त्रीले संरक्षित गरेर राखेको छ भन्नुभयो। यो विषय किन तपाईँहरूले संसदमा उठाउनु भएको छैन? यत्र बालबालिकाको अधिकारको विषय छ, किन तैचुप मैचुपको अवस्था छ?
यसो होइन नि, हामीले सबै विषय सबै ठाउँमा सबैजनाले उठाउने भन्ने भन्दा पनि यतिखेर महानगरपालिकाबाट विषयवस्तु उठान भइसकेपछि त्यसलाई सरकारले जिम्मेवारीपूर्वक लिएको छ भन्ने कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ र सबै ठाउँबाट सबै विषय सबैतिरबाट उठाइराख्नुपर्छ भन्ने छैन। आफ्नो प्रायोरिटी अनुसार, ग्राह्यता अनुसार मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्छ। महानगरपालिकाले उठाएको छ र सरकारले सुन्नेछ भन्ने हामीले आशा राखेका छौँ।
नेपाली कङ्ग्रेसका उपसभापति जसरी सहकारी प्रकरणमा मुछिनुभयो र डिभोर्स पछिको सहकार्य हुने खालको सहकारी भइसक्यो अहिले तपाईँले जिक्र गरिरहँदाखेरि, यो प्रकरणलाई चाहिँ विशेष गरेर रासोपाले कसरी हेरेको छ? किनकि रासोपालाई कुनै दिन त्यही कङ्ग्रेसले निकै खेदेको थियो, आज त्यही कङ्ग्रेस आफै त्यही फन्दामा परिरहेको बेला रासोपाले अब यसलाई कसरी समीक्षा गर्छ र स्ट्यान्ड कसरी लिन्छ रासोपाले संसदभित्र?
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ। जुन प्रकरणसँग यहाँले जोडेर कुरा गर्नुभयो, अस्ति हामीले उठान गऱ्यौँ, 15 करोड ठगी भएको र यसको छानबिन गरिपाउँ भनेर सिआइबीलाई उजुरी दिँदै गर्दा सिआइबीबाटै पनि यो नाम हटाएर, सांसदको नाम हटाएर लिएर आऊ भन्ने खालको आदेश भयो भन्ने सुन्नमा आयो। यदि यस्तो हो भने यो गृहमन्त्रीले जवाफ दिनुपर्छ र योसँग जोडिएका सबै प्रकरणमा जोडिएका सबै नामहरूलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने पाटोमा गृहमन्त्री लागि पर्नु भएको छ भन्ने बुझेका छौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण तथ्यहरू बाहिर आइरहेका छन्, तर अहिले नै यसलाई सार्वजनिक गर्नुको सट्टामा केही समय हामी पर्ख्यौँ, धैर्य गऱ्यौँ र सिआइबीले यसलाई अनुसन्धान कसरी अगाडि बढाउँछ, तथ्य कसरी बाहिर आउँछ, त्यसको आधारमा हामी अरू कुरा गर्नेछौँ। तर जे भए पनि चुरो कुरो चाहिँ जे भए पनि नेपाली जनताले, पीडित नेपाली जनताले न्याय पाउनु पर्यो, उनीहरूको बचत फिर्ता हुनु पर्यो। यो चाहिँ एक सूत्रीय माग हो।
हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद मान्यज्यू।